नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज हामी पाल्पा जिल्ला अन्तर्गत पर्ने सिद्ध बाबा मन्दिर भ्रमण गर्न गइरहेका छौँ। हामी अहिले यो पाल्पाको तिनाउ नदीको ड्याम अवलोकन गरेर फर्किँदैछौँ र फर्किने क्रममा बुटवल जाने क्रममा चाहिँ यो सिद्ध बाबा मन्दिर यस्तो अवस्थामा हामी हेर्न सक्छौँ। आउनुहोस्, आज हामी यो पाल्पा जिल्ला अन्तर्गतको यो सिद्ध बाबा मन्दिर भ्रमण गरौँ है त, र सिद्ध बाबाको दर्शन पनि गरौँ है त। यो राजमार्ग चाहिँ एकदमै धुलाम्य छ। यो पहिरो गइरहने खण्ड भएको भएर पनि यहाँ चाहिँ बाटोको मर्मत सम्भार जहिले पनि चलि नै रहन्छ र अहिले हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै धुलाम्य छ। यो सिद्ध बाबा मन्दिर चाहिँ यो राजमार्गको ठ्याक्कै छेउमै छ। अनि यो मन्दिरको वरपर चाहिँ सिद्ध बाबा सुरुङ मार्ग पनि अवस्थित छ र यो तिनाउ नदीको किनारमै हाइवे छ र हाइवेको छेउमै मन्दिर अवस्थित छ र हामी मन्दिरको छेउमै बनाउन थालिएको यो सिद्ध बाबा सुरुङ मार्ग पनि अवलोकन गर्नेछौँ है त। अब हामी मन्दिर पनि आइपुगिसकेका छौँ। यो मन्दिरको छेउको सिद्ध बाबा सुरुङ मार्ग यही नै हो र यो चाहिँ हामी पछि हेरौँला। अहिले चाहिँ हामी सिद्ध बाबाको दर्शन गर्न गइरहेका छौँ। जय भोलेनाथ, जय सिद्ध बाबा। अब हामी केही क्षणमै यो सिद्ध बाबा मन्दिर परिसरभित्र अवलोकन गर्नेछौँ र दर्शन पनि गर्नेछौँ। यो सिद्ध बाबा मन्दिरको छेउमै अवस्थित छ यो सिद्ध बाबा सुरुङ। यो चाहिँ हामी अहिले एकछिनमा फर्किँदा अवलोकन गरौँला। अब चाहिँ हामी मन्दिर प्रवेश गर्दैछौँ। जय सिद्ध बाबा, जय भोलेनाथ।
म भक्तपुरदेखि हो।
हुन्छ, त्यसो हो, माथि गुरुहरू हुनुहुन्छ, यहाँको तपाईँलाई डल्ले गाडी लिन पाउनुहुन्छ।
ए हस्।
हामी अहिले सिद्ध बाबाको मूल मन्दिरमा आइपुगेका छौँ। यो चाहिँ मूल मन्दिरको भाग हो। यो हामी अहिले एकछिनमा दर्शन गर्दैछौँ र सिद्ध बाबा चाहिँ यो सानो डाँडाको खोजमा भएको भएर एकदमै भर्याङ भर्याङ छ टन्नै। आउनुहोस्, अब हामी सिद्ध बाबाको दर्शन गरौँ है त। ओम नमः शिवाय, ओम नमः शिवाय, जय सिद्ध बाबा, जय सिद्ध बाबा। सिद्ध बाबाको दर्शनपछि अब हामी मन्दिर परिसरमा थप अवलोकन गर्न जाँदैछौँ। यो चाहिँ डाँडाको खोजमा भएको भएर यहाँ चाहिँ भर्याङहरू अलि धेरै नै छ, अलि ठाडै छ उकालो, तर त्यति गाह्रो चाहिँ छैन चढ्नलाई। र यहाँ थुप्रै देवी देवताको प्रतिमा मूर्तिहरू प्रतिस्थापन गरिएको छ, स्थापना गरिएको छ।
प्राकृतिक हिसाबले पनि एकदम मनोरम हरियाली छ यो ठाउँ। यहाँबाट चाहिँ माथि पनि अझै जाने ठाउँ छ, तर हामी चाहिँ यहाँबाट माथि जाने तर्खर गरेनौँ। हामी मन्दिरकै वरपर नै बस्न खोजिरहेका छौँ। अझै यहाँ माथि सानो गुफा जस्तो पनि छ यो। तिनाउ नदीको कलकल अनि राजमार्गमा गुडिरहेका गाडीहरूको आवाज चाहिँ यहाँबाट राम्रोसँग सुन्न सकिन्छ। मन्दिरको यो माथिल्लो भागबाट चाहिँ यो सिद्ध बाबा सुरुङ मार्ग पनि हामी देख्न सक्छौँ। यो लगभग 2-3 किलोमिटरको सुरुङ मार्ग हो, जुन चाहिँ अलिकति माथि दोभानमा गएर खुल्छ। अब भने हामी माथि मन्दिरबाट तल झर्दैछौँ र बिस्तारै फर्किने पनि तर्खर गर्छौँ है त। यहाँबाट चाहिँ फोटो भिडियोहरू लिनलाई ठाउँ बनाइएको छ। अनि त्यसपछि यो फर्किनलाई चाहिँ यता देब्रे साइडको छुट्टै बाटोबाट फर्किन सकिन्छ। र हामी अहिले मूल मन्दिरको ठ्याक्कै माथिल्लो भागमा छौँ, जहाँबाट सुरुङ मार्ग र राजमार्ग अवलोकन गर्न सकिन्छ। र अब हामी यो मूल मन्दिर को छेउबाटै हामी फर्किँदैछौँ। जय सिद्ध बाबा। अब हामी मूल मन्दिरको दर्शनपछि फर्किने तर्खर गरिरहेका छौँ। सिद्ध बाबाले तपाईँ हामी सबैको रक्षा गरून्, यही कामनाका साथ हामी यो मूल गेटबाट बाहिर निस्किएका छौँ। ओम नमः शिवाय। जय सिद्ध बाबा, जय सिद्ध बाबा। हाइवेको एकदमै छेउमै अवस्थित छ सिद्ध बाबा मन्दिर, हजुरहरूले देख्न सक्नुहुन्छ। र यही हाइवेको मुनि तिनाउ नदी छ र यही हाइवेको छेउमा, मन्दिरको छेउमा यो सिद्ध बाबा सुरुङ मार्ग पनि अवस्थित छ। सिद्ध बाबाको दर्शनपछि अब हामी बुटवल बजार फर्किँदैछौँ। बाटो एकदमै धुलाम्य छ, एकदमै धुलाम्य छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो बाटोमा एकदमै धेरै धुलो उडिरहेको छ। हामी पाल्पामा अवस्थित सिद्ध बाबाको मूल मन्दिरको दर्शन पश्चात फर्किने क्रममा यो गेट कटेपछि चाहिँ हामी रूपन्देही जिल्लामा अवस्थित यो पछि बनाइएको सिद्ध बाबाको मन्दिर हामी देख्न सक्छौँ। जय सिद्ध बाबा, ओम नमः शिवाय। र यो सिद्ध बाबा पछि चाहिँ, यो सिद्ध बाबाको मन्दिर पछि चाहिँ हामी अहिले रूपन्देही जिल्लामा प्रवेश गरेका छौँ। र अब भने हामी बुटवल बजार आइपुगेका छौँ र बुटवलको यो गोल पार्क बजार चोकमा आइपुगेका छौँ। र आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला हजुरहरूलाई। सिद्ध बाबाको दर्शन गर्न पाउँदा मेरो मन आज एकदमै शान्त भएको छ।
हामी यस्तै यस्तै रोचक र पर्यटकीय स्थलको भिडियोहरू लिएर फेरि पनि आउनेछौँ। तबसम्मको लागि हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्यतिन्जेलसम्मको लागि शुभ दिन। बाबा सिद्ध बाबाले तपाईँ हामी सबैको रक्षा गरून्। हस्त, धन्यवाद।